सिजनमा मल नपाएपछि अनि त्यति बेलादेखि मार्का पर्दै आएको। अहिले त अब झन् झन् अब फेरि प्रकृतिले पनि ठगेपछि दुईतिरबाट ठगिएको छ किसान, एकतिरबाट होइन। त्यो जुन अघि मैले भने नि ढलेको जुन परागसेचन हुन बाँकी छ त्यो त अब फुल उडिगयो, त्यो हुँदै हुँदैन, फल्दै फल्दैन। अब एक त सुरुदेखि नै अघि भने नि मलको कारणदेखि पनि त्यो माइनस हुँदै गएको छ आम्दानीमा। त्यसो हुनाले किसानहरू जसो गरे पनि तिनीहरूको लगानी नउठ्ने अवस्था छ।
यो धान त तपाईँको 50% गइहाल्छ। धान लड्ने बित्तिकै त्यो धान 50% खत्तम भइहाल्छ। धान लडेर अब के गर्ने, अब किसान मान्छे हामी के गर्ने, अब सरकारले के सहयोग गर्छ, कहाँ हुन्छ फाइदा, हुँदैन। लडिसकेपछि त कहाँ फाइदा हुन्छ। जति बेला पानीको समय थियो पानी थिएन, बोर्डिङबाट खेती लगाएँ, अब नहरको कुलोबाट पानी लगाएँ, बिचमा पानी पर्दैन। अब लास्टमा जति भएको थियो जुन हुनुपर्नेमा नभएर जति भए पनि अब लास्टमा पानी आएर सबै धान लडाइदियो। यो लडाएर भनौँ तपाईँको जति हुने थियो त्यसमा 50% मतलब आधी गइहाल्छ सबै। यो कुइन छ त्यो खखरी भन्छ हामी, खखरी भइहाल्छ यो। तपाईँको अब ठिक्का तिर्न पनि गाह्रो हुन्छ। अब घाटा लाग्यो, अब के खाने, अब किसान त मर्कामा पऱ्यो, किसान मारमा पऱ्यो, अब के गर्ने, अब ऋण पनि तिर्न नसक्ने, अब दिन प्रतिदिन किसान मान्छेलाई ऋण थुपार्दै जान्छ। अब हामी कसलाई गुहार माग्नु, कोसँग भन्न जानु, सरकारले दिँदैन, कहाँ दिन्छ। अब हामी त्यति जान्दैनौँ, किसान मान्छे के थाहा, कसलाई भन्नु, के गरौँ।
यहीँ सामनेमा हेर्नुहोस्, यो त तपाईँको यो राज्यले पूर्ण जुन राज्यले गर्नुपर्छ व्यवस्था, जसले हामीहरूको जुन मन्त्री बन्छ, कृषक मन्त्री, त्यसले चाहिँ व्यवस्था गर्नुपर्ने हो।
हजुर। हजुर। हजुर।
खास गरेर यो देशमा के छ, केही गर्न पाएको छैन, जनताहरूको लागि केही सुविधा दिएको छैन, किसान वर्गको लागि केही सुविधै दिएको छैन हाम्रो नेपाल सरकारले।
हजुर।
के दिएको छ?
अब
छैन। न खाद मलको व्यवस्था गरेको छ, न बिउ बालीको व्यवस्था गरेको छ। सबै जति छ हाम्रो नेता यो नेपालको सबै आफ्नो भुँडी पाल्ने, मृगौला चेन्ज गर्ने, आफ्नो मानसिकता टोर्चर गरेर आफू बस्ने, आफ्नो छोराछोरीलाई स्विजरल्यान्ड, अस्ट्रेलिया, अफ्रिका अनि जापान, थाइल्यान्ड सबैलाई पठाउने हो। त हाम्रोको व्यवस्था के गर्छ त तिनीहरू?
अब यो धान लडी
हाम्रो धान लडिसक्यो, अब सबै किसानहरू सबै मरिरहेछ, के खाने?
के खाने? के खाने?
यसको विकल्प हामीहरूको कुनै उपाय छैन।
धान ई बेर तऽ हमरा सबके नहि हेलो छै ने, क्षतिपूर्ति दिअ पड़तै सरकारके, करंके हमर सबके करंके बचबै, बाल बच्चा कोन खैतै, उनाके क्षतिपूर्ति दिअ पड़तै ने तऽ राजा अथी सरकारके। सब कोनो सब हमर सबके धान एकदम पस्तिया भए गेलो छै, एको धान नहि फुटलै, पानिए नहि हेलो, लास्टेमे अखनी पानि अयलो छै, लास्टेमे पानि एलै तऽ कोन धान हेतै, सब कोनो एकदम अथी भए गेलो छै, जरि गेलो छै धान, केना हेतै तऽ क्षतिपूर्ति तिरे पड़लै।